फेरि किन एक भए ओली र प्रचण्ड? बालेनको डर कि एक अर्काको भर? स्थानीय तह र प्रदेशको चुनावमा के होलान् त सफल? अब पठाओ इनड्राइभ र याङ्गो चलाउनका लागि नागरिकता र लाइसेन्सको भरमा स्कुटर भाडामा लिनुहोस्। दिनको मात्र 500। स्क्रिनमा दिएको नम्बरमा तुरुन्तै सम्पर्क गर्नुहोस्।
उहाँलाई त रमाइलो भए जस्तो क्या, देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो।
अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, टोरी बनाउँदै, दुनियाँलाई रुवाउँदै हिँड्नु त म?
हो दर्शकवृन्द, हिजो अनावश्यक गठबन्धन र सत्ताको भाग बन्डाकै कारण जनताले उत्तानो पारिदिएका एमाले र पूर्व माओवादी अर्थात् हालको नेकपा बीच फेरि गठबन्धन भएको छ। सत्ताको तर मार्न पल्केका र नेपाललाई आफ्नै बाउको वीरता जस्तै ठान्दै आएका ओली र प्रचण्डले फेरि गठबन्धन गरेका हुन्। छेपारोले भन्दा धेरै रङ्ग फेर्दै आएका नेपालका यी दुई कम्युनिस्ट नेताहरू राजनैतिक रूपमा फेरि एक भएका छन्। बालेन सरकारले विगतका सबै भ्रष्टाचार काण्डहरूको फाइलमाथि निर्मम अनुसन्धान अगाडि बढाएपछि ओली र प्रचण्ड एक भएको धेरैको बुझाइरहेको छ। आफ्नो स्वार्थको लागि जे गर्न पनि पछि नपर्ने यी छेपारेहरू फेरि सहयात्रामा जोडिएका छन्। कुनै समय एक अर्कालाई तल्लो स्तरमा झरेर गाली गलौज गर्ने उनीहरू अहिले फेरि एक हुनुलाई बालेनका कारण रक्षात्मक स्थितिमा पुगेकाले शक्ति आर्जनको प्रयासको रूपमा हेरिएको छ।
नाटकै हो,
नौटंकी नै हो यो,
नाटकै हो,
नौटंकी नै हो।
नाटकै हो। अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
अप्ठ्यारो पनि लाग्छ, लाज पनि लाग्छ।
सरकारलाई अस्थिर बनाएर देशलाई सधैँ आफ्नो मुठीमा नचाइरहेका ओली र प्रचण्ड केन्द्रीय सत्ताबाट पत्ता साफ हुँदा पनि प्रदेश सरकारमा आफ्नो दाउपेच खेलिरहेका छन्। यसले उनीहरूको कपटी राजनीतिलाई फेरि एकपटक उदाङ्गो बनाइदिएको आम बुझाइरहेको छ। जसकारण निकट भविष्यमै हुन लागेको स्थानीय तह र प्रदेशको चुनावमा समेत एमाले र नेकपा बढारिने आकलन गर्न थालिएको छ। उनीहरूको यो सहकार्यले जनतामा झनै असन्तोष सिर्जना गरेको बुझिएको छ। बालेन सरकार विरुद्ध एक्लैले पार नलाग्ने देखेपछि पार्टी एकता गरेरै भए पनि देशलाई फेरि पहिलेकै जर्जर अवस्थामा फर्काउने प्रयासका रूपमा आम जनताले व्याख्या गर्न थालेका छन्। तपाईंलाई के लाग्छ, के ओली र प्रचण्डको यो मिलन सही हो वा उनीहरू मिलेर देशलाई फेरि पुरानै अवस्थामा फर्काउन सक्लान् कि फेरि आफै उत्तानो पर्लान्? आफ्नो धारणा कमेन्टमा व्यक्त गर्नुहोस्।
भ्यागुताको बच्ची घुम्न गएछ,
त्यो भ्यागुतोले चाहिँ
बाछो देखिछ,
अनि उहाँ
आएर आमालाई भनेछ, आमा यत्रो ठुलो जनावर हुँदो रहेछ, यत्रो ठुलो जनावर हुन त बाछै थियो, तर उसले देखिरहेकी आमाभन्दा कति हो कति ठुलो।
यति ठुलो, अझ ठुलो थियो,
भ्यागुतीले भनेछ, कसरी हुन सक्छ मभन्दा ठुलो? यत्रो थियो,
अझ ठुलो थियो त, अझ ठुलो थियो, यति ठुलो,
अझ ठुलो, यत्रो थियो, अझ ठुलो, अझ भुँडी फुलाइ, यत्रो थियो, अझ ठुलो।
केपीजी नि यति ठुलो यति ठुलो भनिराख्नु भएको छ आफूलाई, त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले।
झन् भुँडी फुलाउँदा भुँडी फुट्यो।
ल्याट्ट केपी ओली जस्ता भेडा
मलाई भेडो भनेकोमा आनन्दै लाग्यो। एउटा तिल्के गोरु थियो, त्यो गोरुले अर्को गोरु देख्नै नहुने, झम्टिहाल्ने, सिँगौरी खेल्ने, भुइँ खोस्रिने, होक्का गर्ने, अनि त्यसको फाँफो देखेर अरू डराउँथे। एक दिन अलिक नटेर्ने खालको बर गोरु परेछ, घडाप्प जुधेको बुढो तिल्के गोरुको सिङ भाँचिदियो। तिल्केलाई रिस त बेसरी उठ्यो होला सिङ भाँचिएकोमा, तर जुध्न सकेन। यी तिल्केहरू पनि त्यस्तै हुन्।
भित्तामा म फेरि भित्तामा पुर्याउन पनि तयार हुन्छु। त्यो पनि नाटकै हो, नाटकै हो।